नमस्कार, मुलपत्र एमसोमा स्वागत छ। म रमेश भारती। नेपालीहरूको रोजगार गन्तव्य देश इजरायल, अमेरिका र इरानको युद्धका कारण श्रम स्वीकृति रोकिएको छ, ठप्प छ भनौँ। वैदेशिक रोजगारीबाट घर बिदामा आएका कामदारले पनि पुनः श्रम स्वीकृति पाएका छैन। तर केही एयरलाइन्स, केही एजेन्ट, केही कन्सल्टेन्सी र केही ट्राभल एजेन्सीले धमाधम खाडीका देश अथवा अलिक कम युद्धको सम्भावना भएका देश 1,35,000सम्म टिकट काटेर श्रम स्वीकृति बिना नै लाँदैछ। यो के गरेको भन्ने प्रश्न उठिरहेको छ। भर्खरै मात्रै नयाँ सरकार र नयाँ सरकारले नयाँ सपना, नयाँ नेपालको अठोट, यो देशमा मान्छेलाई परिवर्तन गर्ने, देशको संरचना, स्वरूप, विकासका सबै आधार परिवर्तन गर्ने भनेर बनिएको बालेन शाहको सरकार सुरु हुँदै अथवा श्रम मन्त्रालयको नेतृत्वमा डाक्टर दीपक कुमार शाह आउँदै गर्दा यी क्षेत्रका विकृतितिर ध्यान दिएको छ कि छैन, ध्यान गएको छ कि छैन भन्ने एउटा प्रश्नको विषय भयो। यदि ध्यान गएको छैन भने श्रम मन्त्री र प्रधानमन्त्रीलाई हाम्रो भिडियो मार्फत भन्छौँ, एयरपोर्टमा उभिएर, अन्तर्राष्ट्रिय विमानस्थलमा उभिएर वैदेशिक रोजगारीमा जाने कामदारलाई वैदेशिक रोजगारीमा गएका हुन् कि होइनन् र वैदेशिक रोजगारीमा त्यसरी गइराखेका छन् भने ती ट्राभल एजेन्सी, एयरलाइन्स, एजेन्ट र कन्सल्टेन्सीलाई र केही म्यानपावरहरूको दोकान बन्द गरिदिनु पर्यो। यिनीहरूले व्यक्तिगत भिसाका नाममा लाखौँ ठग्ने, करोडौँ ठग्ने, वैदेशिक रोजगार ऐनमा व्यक्तिगत भिसालाई पठाउन कामदारलाई सुविधा दिए अथवा व्यवस्था गरे पनि ठगिएका कामदारलाई क्षतिपूर्ति तिराउने नियम छैन। व्यक्तिगत भिसा जबसम्म सरकारले रोक्न सक्दैन तबसम्म कन्सल्टेन्सी, एयरलाइन्स, ट्राभल एजेन्सी मौलाउँछन् र यिनीहरूको खेलो फड्को कायम रहन्छ। वैदेशिक रोजगारीमा व्यक्तिगत भिसामा कामदार पठाउँदा यसको असर समग्र संस्थागत रोजगारीमा परेको छ। यसको ठुलो हिस्सा, अर्थतन्त्रको ठुलो हिस्सा अथवा कर छली पनि राज्यले बिहोर्नु परेको छ। एकातिर संस्थागत भन्दा व्यक्तिगत रूपमा वैदेशिक रोजगारीमा जाने कामदारले कम्तीमा खाडीका देशमा 5 लाख, युरोपका देशमा 15 लाख, अमेरिका, जापान, अस्ट्रेलियाका नाममा 20 लाख रुपियाँ पैसा तिर्छ। यसरी जाँदै गरेका कामदार ठगिए भने उनीहरूले क्षतिपूर्ति कमै पाउँछन्। अहिले वैदेशिक रोजगार विभागकै तथ्याङ्कमा हेर्ने हो भने 90% भन्दा बढी संस्थागत कन्सल्टेन्सी, एजेन्ट, यिनै ट्राभल एजेन्सीले ठगेका उजुरी छन्। व्यक्तिगत रूपमा, संस्थागत भन्दा व्यक्तिगत रूपमा धेरै ठगेका उजुरी छन्। यिनीहरूलाई सुधार्न सबभन्दा पहिला श्रम मन्त्री दीपक कुमार श्रेष्ठको घन्टी त्यतातिर बजाउनु पर्यो। त्यो घन्टी त्यता बजाउने बित्तिकै यो क्षेत्र सुध्रिन्छ। हाम्रो मुलपत्र.कमको यो भिडियो कस्तो लाग्यो? हामीले वैदेशिक रोजगारीमा कामदारले भोग्दै आएका समस्याको विषय बनाउँछौँ। यहाँहरूलाई कस्तो लाग्छ? लाइक, कमेन्ट र मुलपत्र.कम सब्सक्राइब गरिदिनु होला।